सो यो हेर्नु त माथिको यो सो यो माथिको यहाँनिर देख्नुभयो नि है। So that was ulcer, aphthous ulcer भनेर भन्छ, जसलाई मेरो आयो। अनि त्यही भएको कारणले गर्दाखेरि मेरो आइसकेपछि मैले के गरिरहेको छु ट्रिटमेन्ट, अब यो किन आउँछ भनेर तपाईँहरूलाई पनि जेनरल जानकारी दिउँ भनेर हो है। सो यो तपाईँहरूलाई आइरहन्छ भने चाहिँ भिडियो सेभ गर्नु होला, काम लाग्नेवाला छ भनेदेखि कोही साथीहरूलाई चाहिँ रिकरेन्ट यो समस्या भइरहेछ भनेदेखि चाहिँ उहाँहरूलाई पनि पठाइदिनु होला है। सो एप्थस अल्सर भनेर भन्छ यसलाई। सो यो आउने कारणहरू चाहिँ विभिन्न छ, त्यसमध्ये अलिक कमनहरू भनेको चाहिँ तपाईँहरूले कुनै प्रकारको स्ट्रेस लिनुभयो, तनाव लिनुभएको छ है, त्यसपछि एउटा खानामा डाइटहरू पुगिरहेको छैन, हजुरलाई पर्याप्त मात्रामा चाहिँ भाइटामिनहरू चाहिँ पुगिरहेको छैन हजुरको खानामा डाइटहरूमा है। त्यसको साथसाथै केही कुराहरूले त्यहाँनिर इरिटेट गरिरहेछ भनेदेखि घरिघरि भनेदेखि चाहिँ यस्तो घाउहरू चाहिँ हाम्रो मुखको वरिपरि आउन सक्छ है। सो यो आइसकेपछि के गर्ने, आइसकेपछि हजुरले मेन त के कारणले हो भनेर चाहिँ कारण थाहा पाउनु पऱ्यो। सो मेरो चाहिँ युजली अब अस्ति ट्राभल गरेँ, पूर्व गएर आएँ, अनि त्यसपछिबाट खानाहरू यता स्लिपहरू पनि खासै मिलिरहेको थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो आएको हो है। सो यसको लागि चाहिँ मैले चाहिँ आफूले अब मलमहरू लगाइरहेको छु, डेल्टा जेल लगाइरहेको छु। तपाईँलाई डेल्टा जेल जाइटीहरू लगाउन सक्नुहुन्छ किनेर भनेदेखि चाहिँ तपाईँले यदि भाइटामिनको कमी छ भनेदेखि चाहिँ त्यसको पनि सप्लिमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि चाहिँ एकचोटि डाक्टर साहबहरूलाई भेटेर उहाँसँग सल्लाह लिएर औषधि कुन तपाईँहरूलाई सुइटेबल हुन्छ त्यो चाहिँ लिन सक्नुहुन्छ। अहिलेको लागि stay healthy, stay happy, enjoy life. र यो चाँडै ठिक पार्नु छ मलाई चाहिँ, किन भन्दा खाना खाँदै एकदम पोल्ने दुख्ने हुन्छ। त्यही हो अहिलेको लागि, बाई बाई।